नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ आजको पनि यो महत्त्वपूर्ण भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको ताजा अपडेटको बारेमा जानकारी दिनको लागि यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। र आज 119औं दिनमा आइपुगेको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्याराफिट र फ्लडलाइट निर्माणको लागि कामहरू चलिरहेको। र आजको दिनसम्म आइपुग्दा के कसरी काम अगाडि बढिरहेको छ, समयमा काम सकिन्छ या सकिँदैन, यसरी हेर्दाखेरि कस्तो छ परिस्थिति, सम्पूर्ण जानकारी दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। अहिले तपाईँ देखिरहनु भएको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको 119औं दिनमा भइरहेको कामको दृश्य। र यहाँनिर तपाईँ देखिरहनु भएको छ 60,000 स्क्वायर फिटको भागमा अहिले धमाधम रूपमा यो दोस्रो प्याराफिटको भागमा कामहरू भइरहेको छ। त्यसैगरी पहिलो प्याराफिटको भागमा पनि बाँकी रहेको ढलान गर्न बाँकी रहेको भागमा पनि यहाँ ढलान गर्ने अन्तिम तयारी भइरहेको तपाईँहरूले देखिरहनु भएको छ। रडहरू बुनेर कास्टिङ गरेर सबै रेडी बनाएर राखिएको छ। सम्भवतः बेलुकासम्ममा रातिसम्ममा यहाँ ढलान पनि हुन सक्ने स्थिति देखिएको छ। अनि त्यसैगरी यो दोस्रो ब्लकको भागमा पनि तपाईँले देख्न सक्नुहुन्छ धमाधम बिमको ढलान भएको छ। बिमको ढलान गर्ने कामहरू निरन्तर रूपमा चलिरहेको छ र साथमा यो बिममा ढलान गरिएको भागमा माटोले पुर्ने कामहरू पनि यसरी भइरहेको छ। कुर्सीहरू पनि बाहिर निकालिएको छ। सम्भवतः कुर्सी जडानको कार्य अब एक दुई दिनमा यो ढलान भइसकेको प्याराफिटको भागमा सुरुवात हुनेछ र यो बिम ढलान गरिएको भागमा माटोको पुराई गरिसकेपछि त्यहाँ फेरि सोलिङ गरेर त्यहाँ ढलान हुनेछ सँगसँगै। अनि त्यसपछि त्यहाँ पनि कुर्सीहरूको इन्स्टल गर्ने कामहरू त्यो भागमा पनि हुने देखिन्छ। यसरी अब फ्लडलाइटको लागि कुरा गर्नुपर्दा फ्लडलाइटको पनि तार आइसकेको छ। अब तार आइसक्यो, अब तार आइसकेपछि अब त्यसको पोल पनि ल्याउन बाँकी रहेको छ। पोल कहिले आउँछ त्यो भने केही दिन कुर्नुपर्ने देखिन्छ। यसरी हेर्दाखेरि चारैतिर कामहरू अगाडि बढिरहेको छ र यही असार मसान्तसम्ममा यसको निर्माण कार्य गरिसक्नुपर्नेछ। 10,000 क्षमताको प्याराफिटको लागि काम भइरहेको छ भने 6वटा फ्लडलाइटको लागि पनि कामहरू चलिरहेको छ र त्यो समयसम्म सम्पूर्ण कामहरू सकिसक्नुपर्ने ठेक्का सम्झौता हो। तर त्यो समयसम्म पुग्नका लागि अब धेरै समय छैन, अब केही दिन मात्र बाँकी छ। त्यो समयसम्म काम पुरा गर्न चाहिँ अलिकति मुस्किलै पर्ने देखिएको छ। धेरै काम गर्न बाँकी नै छ, धेरै प्याराफिटहरूको अझै ढलान गर्न बाँकी रहेको छ, त्यसपछि कुर्सी राख्न बाँकी रहेको छ। त्यसै गरी 23,000 स्क्वायर फिटको भागमा पनि देख्न सक्नुहुन्छ, त्यहाँ पनि अब ढलाइको कामहरू पनि भएको छ माथिपट्टि कुर्सी रहने भागमा। त्यसपछि तल्लो जुन फ्लोरहरू रहेको छ, जुन प्लेयर चेन्जिङ रुमहरू, भिआइपी कक्षहरू रहेका छन्, त्यहाँ भने कामहरू भएको छैन, त्यहाँ पनि काम गर्न बाँकी नै छ। त्यसरी अझै पनि त्यो टाइम चाहिँ खान्छ, टाइम अझै धेरै लाग्छ। त्यसै कारणले यो तोकिएको समयमा अझै पनि काम नभ्याइने जस्तो चाहिँ देखिएको छ। यद्यपि काम भने निरन्तर चलिरहेको छ, वर्षायामको समय छ, बेला बखतमा पानी परिरहेको अवस्था छ, पानीले पनि कामलाई अवरोध गरिरहेको अवस्थामा फेरि पनि अब केही दिन केही महिना फेरि पनि म्याद थप्नुपर्ने चाहिँ सम्भावना देखिन्छ। एकपटक समय थपिसकेको थियो, 2 महिना वैशाख 24 गतेसम्मको लागि म्याद थियो र त्यसपछि काम नसकिएपछि फेरि पनि 2 महिना थपेर असार मसान्तसम्मको लागि सरकारले पुर्याएको थियो र अब यो असार मसान्तमा पनि काम नसकिने देखिएको कारणले अब केही समय फेरि पनि म्याद थप होला। अब कुर्सीहरू अब जम्मै जडान गर्ने कामहरू भएको छ जुन स्ट्यान्डमा र इन्स्टल गर्न चाहिँ अब केही दिनबाट सुरु गर्ने जानकारी आएको छ। अब कुर्सी पनि चाँडै नै इन्स्टल हुनेछ र त्यसपछि 10,000 क्षमताको प्याराफिटको काम भइरहेको छ, ढलाइको कामहरू चलिरहेको छ। त्यसपछि भने त्यो कुर्सीमा बसेर गेम हेर्नको छुट्टै मजा चाहिँ हुनेछ। यसरी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अहिले कामहरू यसरी भइरहेको तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। चारैतर्फ कामहरू भइरहेको छ र समयमा चाहिँ काम नसकिने जस्तो देखिएको सबैलाई अहिले भान भइरहेको अवस्था रहेको छ। र अब फ्लडलाइटको काम केही समय सुस्ताएको थियो, अब भने फ्लडलाइटको तार आएको छ, जम्मै बेसको कामहरू भइसकेको छ, फ्लडलाइट अडाउने पिल्लरको कामहरू भइसकेका छन् भने अब पिल्लर आउन बाँकी छ। त्यसै गरी तार भने आइसकेको छ, त्यसै गरी अब एलइडी लाइट पनि आउनुपर्ने छ। अब त्यो समय लाग्छ आउनलाई, त्यसै कारणले पनि ढिलो हुन गएको हो। यो नै थियो आज 119औं दिनको अपडेट। अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।